समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीले यो केदार चन्द्र टिभीमा आध्यात्मिक वेत्ताहरू, ज्ञानी, सज्जन र ज्ञानका पारखीहरू ल्याएर तपाईहरुलाई मनोरञ्जन दिइरहेका छौँ। दर्शक महानुभावहरू, मृत्यु शाश्वत छ, सत्य छ। एक दिन सबैले यो संसार छोडेर जानै पर्छ। तर त्यो परमात्माले यो संसारमा मानवको रूप लिएर मलाई किन पठायो, तपाईलाई किन पठायो र हामीले गर्नु कर्तव्य के हो, मानव भएर गर्नुपर्ने कर्तव्य के हो, यस विषयमा हामीले विद्वानहरूबाट तपाईहरूलाई कुरा सुनाइरहेका छौँ। त्यस विषयमा पनि कुरा गर्छौँ र आज हामीले विशेष गरी चाहिँ नारीहरूको उपनयन संस्कार हुँदो रहेछ, गर्नु पर्दो रहेछ, नारीहरूले पनि ब्रह्मसूत्र धारण गर्नु पर्दो रहेछ र गर्नुपर्ने कारणहरू के के हुन्, नारीहरूले पनि गायत्रीको उपासना गर्नु हुँदो रहेछ, जप्न मिल्दो रहेछ गायत्री मन्त्र, त्यो गोप्य रूपमा बटुकहरूले मात्र जप्ने मन्त्र होइन रहेछ भन्ने कुरा चाहिँ यो कारण के हो, शास्त्रीय आधार के हो, यस विषयमा चर्चा गर्नको लागि आज हामी काठमाडौँको बाँसबारी स्थित गायत्री परिवारमा आएका छौँ। यो गायत्री परिवारका नेपालका महिला संयोजक अर्थात् महिला अध्यक्ष हुनुहुन्छ समाजसेवी सावित्री काफ्ले। उहाँसँग आज हामी अन्तर्संवाद गर्दैछौँ। यो धार्मिक कार्यक्रम भएको हुनाले धर्मसँग पनि जोडेर हामी उहाँसँग कुरा गर्दैछौँ। सर्वप्रथम म सावित्री दिज्यूलाई यस केदार चन्द्र टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ दिज्यू हजुरलाई केदार चन्द्र टिभीमा।
धन्यवाद।
दिज्यू, सर्वप्रथम त हजुरको परिचय आम दर्शकहरूको लागि केदार चन्द्र टिभी मार्फत जानकारी पाउन दिज्यू।
म सावित्री काफ्ले मेरो नाम। म नुवाकोटमा जन्मेँ र मेरो बिहाबारी दोलखामा जफे गाउँपालिका वडा नम्बर 7 रहेकामा अवन्तीको सर्व छोरा कुबेरराज काफ्लेसँग मेरो विवाह भयो र मेरा 3 सन्तान छन्। म पहिला शिक्षिकाको काम गर्थेँ। अहिले चाहिँ नि 15-16 वर्षदेखि अघि जति पनि प्रश्नहरू यहाँले उठाउनुभयो ती विषयमा मलाई पनि चासो लाग्यो। नारीलाई वेदले कसरी अधिकार दिएको रहेछ र अधिकारलाई किन वञ्चित गरिएको रहेछ, यो बारे असाध्यै ठुलो जिज्ञासा भएको कारणले वेदले पाएका अधिकारहरू नारीलाई प्रयोग गराउन सकियो भने त वास्तवमा साँच्चै समाजले उपलब्धि प्राप्ति पो गर्ने रहेछ भन्ने जानेर यसैबारे काम गर्दैछु। अहिले मेरो परिचय।
अवश्य दिज्यू। दर्शक महानुभावहरू, सावित्री दिज्यू नुवाकोटमा जन्मेर नुवाकोटकी चेली विवाह गरेर जफे जानुभएको छ। दोलखा जिल्लाको तामाकोशी गाउँपालिका वडा नम्बर 3 मा जानुभएको रहेछ सावित्री दिज्यू। अहिले प्रष्ट रूपमा उहाँलाई चिन्न पाइयो र एउटी नुवाकोटकी चेली र दोलखाकी बुहारीको विषयमा हामी उहाँसँग धार्मिक विषयमा चर्चा गरौँ। सावित्री दिज्यू, हामीले यो मानव रूपमा यो धरामण्डलमा हामीलाई पठायो त्यो दैवले हामीलाई यहाँ किन पठायो जस्तो लाग्छ दिज्यू? के को लागि पठायो, के काम गर्नको लागि पठायो होला जस्तो लाग्छ हजुरलाई आफ्नो मनोभावना?
मेरो मनोभावना त यो त्यत्तिको महत्त्वपूर्ण म व्यक्ति नै होइन। मेरो मनोभावनाले यसको अर्थ प्रष्टीकरण पनि वेदको मनोभावनाले बोल्नुपर्छ।
अवश्य।
यसमा त वेदको मनोभावनाले व्याख्या गरेको र पण्डित श्रीराम शर्मा आचार्यले आफ्नो ब्रह्मबलको बलबाट, तपस्याको ब्रह्मबलको आर्जनको बलबाट जुन वेदको अध्ययनबाट उहाँले निचाडिएको निचोडले हामी जस्तो साधारण व्यक्तिले नि बुझ्ने गरी भनिदिएको व्याख्या परिभाषा अनुसार यो जुन चराचर जगत बनेको छ त्यो चराचर जगतलाई सञ्चालन गर्नुपर्छ। सञ्चालनको लागि जसरी हरेक प्राणीलाई आवश्यकता अवस्था उसको अनुसारले जुन भोजनको अथवा त्यसलाई सपोर्टरको आवश्यकता छ, पालन पोषणको आवश्यकता छ, त्यसै गरी प्रकृतिको हरेक घटकलाई पनि आवश्यकता छ।
पालन पोषणको
त्यो आवश्यकता पूर्ताल गर्न प्रकृतिले अदृश्य शक्तिले मात्रै पुरा हुने हुनाले दृश्य शक्ति पनि आवश्यकता हुने हुनाले स्थूल शरीरमा पनि विवेकयुक्त प्राणीको पनि आवश्यकता भएको कारणले 84 लाख प्राणीभन्दा पछाडि एउटा मनुष्यलाई पुरा विवेक दिएर गर्न सक्ने क्षमता प्रदान गरेर पठाएको मनुष्य भनेर वेदमा लेखिएको छ।
अवश्य पनि दर्शक महानुभावहरू, आहार निद्रा भयमैथुनम च सामान्यमेतत् पशुभि नराणाम। आहार, निद्रा, भय, मैथुन, यी चार कुरा चाहिँ पशुमा र मानवमा समान छन्। तर मानवमा चाहिँ एउटा बढी कुरा थपिदिएको हुँदो रहेछ त्यो परमात्माले, मात्र विवेक। जस्तै तपाईँले गाईलाई हेर्नुहोस् त, गाईलाई बाछोप्रति माया हुन्छ, डराउँछ पनि, मैथुन पनि चाहिन्छ, निद्रा पनि चाहिन्छ, होइन, भोक तिर्सना सबै हुन्छ उसमा। तर के हुन्छ भने हामीले गाईलाई, गाईको सँगै बाछालाई पनि घाँस राख्थ्यौँ भने चाहिँ त्यो गाईले मेरो बाछालाई पनि मैले घाँस दिनुपर्छ भनेर विवेक प्रयोग गर्दैन, सासु पार्छ, खाइदिइहाल्छ। त्यसले गर्दा मानवमा एउटा विवेक हुन्छ भनेर दिज्यूबाट एउटा हामीलाई महत्त्वपूर्ण वाक्य बोल्नुभएको छ, मानवमा विवेक हुनुपर्छ नै। दिजु, अब हामी गायत्रीको विषयमा कुरा गरौँ। यो गायत्रीलाई हजुरलाई यो गायत्रीले कसरी तान्यो, हजुर कसरी चाहिँ यो गायत्री परिवारमा आबद्ध हुनुभयो र यो गायत्री महिलाले जप्नुपर्छ, यो महिलाले ब्रह्मसूत्र धारण गर्नुपर्छ भन्ने भावना हजुरलाई कसरी जागृत भयो दिजु?
म ब्राह्मण कुलमा जन्मिएकी मान्छे, शाकाहारी परिवारमा पनि मेरो जन्म भएको थियो। ठुलो पूजा कोठामा धेरै पूजा भाँडाहरू फैलाएर मेरा हजुरबाहरू पूजा गर्नुहुन्थ्यो। बलिवैश्यदेखि दैनिक तर्पणका कार्यक्रमहरू पनि हुन्थे। त्यसैलाई धर्मको पुरा परिपाटी भनेर हामीले जानेको थियौँ। जब मेरा बालबच्चाहरू हुर्किएपछि मेरो कान्छो छोरो अहिले लगभग देशले चिनेको व्यक्ति छ, कुन्दन राज काफ्ले, जो बागमती प्रदेशमा छ, सरकारमा गएको छ। त्यसले धेरै राजनीतिक क्षेत्रमा चाहिँ प्रगति गर्यो, पढाइ क्षेत्र छोडी नै दियो, प्रगति गर्न नसकेको होइन, छोडिदियो। छोडेपछि म आमा भएको नाताले मलाई समस्या पर्यो र आमाको कर्तव्य यसरी छोड्न हुँदैन भनेर मलाई अन्तर्मनले भनेको कारणले मैले इन्डियामा छोरो पढाउन गएको। जाँदै जाँदा म गायत्री परिवारमा पुगेँ। पुगेपछि मैले त्यहाँ सर्वसमाधानको सूत्र भएको प्राप्ति गरेँ। त्यहाँ गइसकेपछि मैले थाहा पाएँ कि नारीहरूले पनि वेदको अधिकार प्राप्त भएको, वेदले नारीहरूलाई पनि अधिकार दिएको नभई नारीहरूलाई वेदले पुरुषको भन्दा बढी अधिकार दिएको कुराहरू जाने। यो देख्दा त यत्रो वर्षसम्म, म त 58 वर्षको भएको थिएँ त्यति बेला, यत्रो समयसम्म नारीले जे भोगिराखेको थियो, गायत्री मन्त्र भन्न हुँदैन, शङ्ख बजाउन हुँदैन, जनै लाउन हुँदैन, अग्रणी स्थानमा जानु हुँदैन, उसको शालिग्रामहरूलाई स्पर्श गर्नु हुँदैन, पूजा गर्नु हुँदैन आदि इत्यादि कुराहरू यो धर्मसङ्गतै हो, वेदयुक्त नै हो भन्ने मेरो दिमागमा स्थापित थियो।
पूजा गर्नु हुँदैन।
जब त्यहाँ गएर पण्डित श्रीराम शर्मा, जसलाई आज 66 मुलुकका विद्वानहरूले युग व्यास, युग विश्वामित्र, युग वशिष्ठ, युग याज्ञवल्क्य यस्तै नामले 24 ऋषिहरूको काम प्रमाणितपूर्वक गरेका व्यक्तित्व हो र यिनी नै युग पुरुष हुन् भन्ने कुरा आज प्रमाणित हुँदैछ। त्यस्ता पुरुषले वेदको अध्ययनलाई निचोड गरेर वेदमा भएका सूत्रहरूलाई व्यवहारिक ज्ञानमा लैजाने किसिमले 3200 भन्दा बढी किताबहरू उहाँले लेख्नु भएको छ। ती किताबहरूलाई थोरै मात्रै हामीले यसो अध्ययन गर्न पाउँदा यी कुराहरू खुल्यो। खुलेपछि अत्यन्त खुसी पो लाग्यो, ए महिलाहरू त बिचरा पारिएको पो रहेछ, बिचरा त होइन रहेछन् भन्ने कुरा थाहा पाएपछि मेरो हौसला बढ्यो र हौसला बढेपछि गायत्रीको दीक्षा लिएँ। र
दीक्षा हजुरले श्रीराम शर्मा आचार्यबाटै लिनुभएको हो दिदी?
श्रीराम शर्मा आचार्यको शरीरै थिएन म त्यहाँ जाँदा। अहिले पनि जति पनि जस्तो गायत्री परिवारमा 20 करोडभन्दा बढी अहिले दीक्षित व्यक्तित्व छ, बढी विश्वका मान्छे अहिले यो गायत्री परिवारमा गायत्री दीक्षित व्यक्तित्वहरू छन्।
20 करोडभन्दा बढी।
तिनले सबैले पण्डित श्रीराम शर्माको सशरीर अगाडि राखेर दीक्षा लिएको नभई पण्डित श्रीराम शर्मालाई गुरु मानेर दीक्षा दिने त कोही पनि हुनसक्छ, त्यो किसिमले दीक्षा लिने हो। पण्डित श्रीराम शर्मालाई गायत्रीकै रूप मानेर गुरु माने, त्यसरी मैले दीक्षा लिएँ। र त्यो दीक्षा लिइसकेपछि धेरै किसिमका आन्तरिक अनुभूतिहरू त मलाई भयो नै, त्यो त म अहिले वाक्यमा प्रस्तुति गर्न सम्भावना पनि हुँदैन, सक्दिनँ पनि। मैले बाहिर अरू समाजले देखिने पनि मेरा धेरै कुराहरू प्राप्ति भएको देखियो। जसरी हरेक परिवारमा हरेक मनुष्यलाई दाम्पत्यको मधुरताको आवश्यकता पर्छ, सबैको दाम्पत्यमा भइराखेको छ भन्ने टुङ्गो पनि हुँदैन। त्यो दाम्पत्यको मधुरतादेखि लिएर पारिवारिक एकतादेखि लिएर आर्थिक सम्पन्नतादेखि लिएर समाजमा प्रतिष्ठाको विकासदेखि लिएर शरीरको स्वस्थतादेखि लिएर यी सम्पूर्ण कुराहरूमा मेरो विकास आफसे आफ उसै मैले दुःख कष्ट नगरी मेहनत नगरिकन भइराखेको स्थिति छ अहिले। त 58 वर्षमा डाक्टरले तपाईँ अब एक्लै हिँड्नु हुँदैन, यति औषधि जीवनभरि खानुहोला भने 4-5वटा रोगहरूले ग्रसित भएका औषधिहरू बोकेर एक किसिमले थन्किएको म मान्छे हुँ। अब अहिले मसँग औषधि छैन पनि, ती रोगहरू छैन पनि भनेपछि 60 वर्षको छेउमा पुगेको मान्छेले भएका रोगहरूको निराकरण गर्न सकिने रहेछ, स्वस्थ शरीरको निर्माण गर्न सकिने रहेछ, घर व्यवहारलाई नबिगारिकन बाहिर समाजको लागि पनि केही न केही योगदान गर्न सकिने रहेछ, त परिवारको एकताको पनि वृद्धि गर्न सकिने रहेछ, अलिकति आय व्ययको सन्तुलन पनि मिलेर जाँदो रहेछ, बालबच्चाहरूबाट पनि केही न केही सन्तुष्टि प्राप्त हुँदो रहेछ। यति कुरो चाहिँ त सबैलाई बाँडिदिन पाएदेखि वास्तवमा यो मनुष्य भएर म जन्मिएर जो आएको छु त्यसको केही न केही प्रतिशत त सार्थक हुन्थ्यो भन्ने मलाई लागेको लोभको कारणले म यो अहिलेकै स्थितिमा पनि धेरै ठाउँमा समाजमा समयलाई दुरुपयोग नगरिकन हिँड्ने क्रममा छु र सकारात्मक सबैलाई निःशुल्क सेवा दिने क्रममा छु।
अवश्य पनि दिजु। दिजु, एउटा कुरा कस्तो छ भने गायत्री मन्त्र अथवा दीक्षा मन्त्र प्राप्त गर्नुको लागि समाजमा चुडो, उपनयन, वेदारम्भ, समावर्तन लगायतका चार प्रक्रिया हुन्छन् र षोडश संस्कार मध्येमा एउटा संस्कार हो उपनयन संस्कार। र यसमा पनि यी प्रक्रियाहरू पुरा गरेर बटुकलाई चाहिँ ब्रह्मसूत्र धारण गरिन्छ र महिलाहरूलाई चाहिँ ब्रह्मसूत्र कसरी धारण गरिन्छ दिजु, यो गायत्री परिवारमा त्यो पनि जानकारी पाउँ।
हिन्दू सनातन भनेको जीवन दर्शन हो, जीवन जिउने पद्धति हो। व्यवस्थित जीवन जिउनको लागि ऋषिहरूले प्रतिपादित गरेका अत्यन्त प्रमाणित सूत्रहरूको सङ्गालो हो हिन्दू दर्शन। यसले यो चुडाकर्म, व्रतबन्ध, उपनयनमा मात्रै नभएर 16 संस्कार कहाँबाट सुरुवात हुन्छ भने गर्भाधानदेखि सुरुवात हुन्छ।
हो, गर्भाधान।
गर्भाधानदेखि 16 संस्कारको शुभारम्भ भएर यी संस्कारहरूले युक्त हुँदै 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 गएर सम्पूर्णता प्राप्त गरेको मनुष्य निर्माण गर्ने सूत्रहरू ऋषिहरूले प्रतिपादित गरेका हुन् र आफ्ना तप बलका अर्जन गरेर त्यसै अनुसार लगाइएको यो नीति नियमहरू हो। अहिलेको परिस्थितिमा पनि गायत्री परिवारले गर्भभित्र रहेका बच्चाहरूलाई के कसरी स्वस्थ, स्वच्छ र उत्कृष्ट निर्माण गर्न सकिन्छ भनेर यसै वैदिक नीतिलाई विज्ञानसम्मत प्रस्तुति र प्रयोग गरेर हामीले उपलब्धि नै देखाइसकेको छ। गायत्री परिवार यसमा अगाडि आइसकेको छ पनि। त त्यसै गरी भएका अरू संस्कारहरूमा जातकर्म भए, नामाकरण भए, अन्नप्राशन भए, जन्मदिवस भए, चुडाकर्म भए र उपनयन भए, यी सम्पूर्ण कर्महरू संस्कारहरू गर्नलाई हाम्रो सनातनले जाति, लिङ्ग, सम्प्रदाय छुट्याइएको थिएन। जाति लिङ्ग नछुट्याइएको सम्प्रदाय नै हिन्दू सम्प्रदाय हो। अब यसमा लगभग 1500 वर्ष अगाडिदेखिबाट धेरैवटा कारणहरू भइसकेछ। भएकै कारणले यी सबै कुराहरू यो आजको स्थितिमा पुर्याउने क्रममा आइपुगेको रहेछ। र योभन्दा अगाडिका क्रममा यो उपनयन संस्कार भनेको 8 वर्षदेखि 10 वर्षको उमेरमा जाति लिङ्ग सम्प्रदाय नछुट्याइकन हरेक मनुष्यको सन्तानलाई प्रदान गरिने। त्यो उपनयन संस्कार भनेको के हो त भन्दा जनै धारण गर्ने त प्रक्रिया भइहाल्यो र गायत्रीका दीक्षा दिलाउने। गायत्री भनेको विवेकी जननी भइन्, वेद माता भइन्। गायत्रीको माध्यमबाट मनुष्यमा बुद्धिमा सत् थप्ने अथवा सद्बुद्धिको निर्माण गराउने, बीजारोपण गराउने र जनैको माध्यमबाट अनुशासनको बन्धनमा बाँध्ने। जस्तो 9वटा डोरा जनैको हामीले चलन गर्ने गरेका छौँ। त 9वटा जनैको व्याख्या अत्यन्त व्यापक छ, यसको विशाल दर्शन हो यो। जस्तो 9 छ।
छोटकरीमा दिजु त्यस विषयमा चर्चा गरौँ।
छोटकरीमा भन्नुपर्दा अहिले हाम्रो सांसारिक भाषामा भन्नुपर्दा 9वटा जनैको डोरीको अनुशासन के हो त? अहिलेको समाजको मनुष्यले जान्नुपर्ने भने समझदारी, इमान्दारी, जिम्मेदारी, बहादुरी, श्रमशीलता, मितव्ययिता, सहकारिता, स्वच्छता, शालीनता।
आहा, कति राम्रो।
यी 9 गुणहरूको जोसित पर्याप्त मात्रामा यसको जुन किसिमको स्तर छ त्यसै अनुसारको व्यक्तित्व निर्माण हुने हो। त्यही स्तरको वृद्धि गर्नको लागि गायत्रीका मन्त्र जपका माध्यमबाट शौर्य शक्ति आर्जन गर्ने र त्यो भित्र भएका हाम्रा 72,000 नाडी कोषहरू छन्, तीमध्ये 24 कोषहरू छन् महत्त्वपूर्ण। त्यसमध्ये पनि षटचक्रहरू भए, पञ्चकोषहरू भए, इडा पिङ्गला नाडीहरू भए, यी कोषहरूलाई जागृति गर्ने शक्ति सबै मन्त्रहरू, मन्त्र सबैमा सम्मानित र उत्कृष्ट छन्। सबैभन्दा उत्कृष्ट सरल र छिटो मन्त्र गायत्रीलाई प्रमाणित गरिएको ऋषिहरूले नै, जुन कुरा वेदमा लेखिएको छ। अहिले विश्वका 66% वैज्ञानिकहरूले यसलाई प्रयोगमा ल्याएर अनुसन्धान गरेर एकपछि अर्को प्रमाण पनि प्रस्तुति गरिराखेको छ। आजको वैज्ञानिक युगमा तर्क, तथ्य, प्रमाण भेटेर धर्मको आचरणको पालना गर्नुपर्ने समयमा पनि गायत्री मन्त्र र जनै विद्या हाम्रा 16 संस्कारहरू यति प्रमाणित गरेर वैज्ञानिकहरूले दिए। यसले के गरिराखेको छ भने हाम्रा पुर्खाहरूले गरेको काममा आजका पश्चिमी सभ्यताहरूले छाप लगाउँदै हामीलाई दिँदै गइरहेको छ, प्रमाणित गर्दै हामीलाई दिँदै गइरहेको छ। यो अवस्थामा पनि आजसम्म पनि हामीले नारीले गायत्री गर्नुहुन्छ कि हुँदैन, जनै लाउनु हुन्छ कि हुँदैन, यसका कुराहरू के हुन्, यसमा अल्मलिनु भनेको मानवको अस्तित्व विकास, मानवताको विकासको, सभ्यता विकासको लागि चाहिँ नि हामीले अन्याय गरेको भन्नुपर्ने स्थिति छ।
अवश्य दर्शक महानुभावहरू, अहिले दिजुले हामीलाई 9वटा डोरा जनैको विषयमा चर्चा गर्नुभयो। यो 9वटा डोरा मध्येमा जम्मा 6वटा डोरा जनैका हुन्छन्। त्यो 6वटा डोरामा पनि त्यो एउटा सानो डोरामा पनि 9वटा हुन्छन्। त्यसले गर्दा 9 इन्टु 6 बराबर जम्मा 54 डोरा जनै हुन्छ। त्यो जनैको विषयमा आज हामी कुरा गर्दैछौँ। र अर्को कुरा गरौँ दिजु, जस्तै त्यो ब्रह्मसूत्र धारण गर्दाखेरि ब्राह्मणले बटुकलाई मन्त्र दीक्षा सुनाउँदाखेरि गोप्य रूपले कानमा गएर काने खुसी गरेर चाहिँ जुन सुनाइन्छ नि, अनि उहाँलाई गुरु रूपमा प्रमाणित गरिन्छ र उहाँलाई चाहिँ गुरु छौन्जेल गुरुको रूपमा सम्मान गरिन्छ। गुरु बितिसकेपछि तर्पण पिण्ड पनि दिने गरिन्छ। भने गुरु कस्तो हुनुपर्छ दिजु? गुरु भनेको हजुरहरूलाई कस्ता कस्ता अब्सट्याकलहरू आयो होलान्, कस्ता कस्ता अप्ठ्यारा परिस्थितिहरू आयो होलान्, नारीले चाहिँ के अरे जनै लगाउने, नारीले गायत्री मन्त्र पढ्ने, यस्तो प्रचार प्रसार गर्नु हुँदैन, यो अपमान हो, वेदको अपमान हो भनेर हजुरलाई कस्ता कस्ता समस्या आए त्यो पनि जानकारी पाउन दिजु अलिकति।
यो गायत्री गोप्य रूपमा दिने प्रचलन आएको 1200 वर्षभन्दा यतापट्टिको इतिहासले देखाउँछ। यसका धेरैवटा कारणहरू छन्। यो खोतल्नलाई हामीले अलि अध्ययनमै जानुपर्छ, गहिराइमै जानुपर्छ, समय पनि अलि लिनुपर्ने हुन्छ। छोटकरीमा हामीले सबैले प्रश्न बुझिने किसिममा भन्नुपर्दा चाहिँ नेपाल र भारत संस्कारको क्षेत्रमा, धार्मिक क्षेत्रमा एउटै राज्य मानिन्छ। त भारतमा धेरै धर्मावलम्बीहरूले शासन गरे धेरै समयदेखि। नेपालमा चाहिँ प्रत्यक्ष रूपमा शासन त गरेन, तर संस्कारमाथि शासन नेपालमा पनि गर्यो। त यो संस्कारले के के गर्यो त त्यहाँ भन्दा 1835मा मात्रै, 1835 भने त अस्ति मात्रै हो, 1835मा मात्रै मैकाले भन्ने एउटा अङ्ग्रेजले आएर भारत नेपालको सर्वेक्षण गरेको देखाउँछ। त्यो सर्वेक्षणमा उनले कुनै पनि हालतमा यो संस्कार बोकेका त्यो क्षेत्रमा भारतवर्ष भनेर दुईटैलाई अँगालेर उनले भारतवर्षमा राज्य गर्न सकिँदैन, के गर्दा सकिन्छ त? पार्लियामेन्टले सोधेको छ उसलाई र उसको संस्कार गिराउनुपर्छ। कसरी संस्कार गिर्छ? महिलाहरूबाट गायत्रीलाई खोस्नुपर्छ र स्कुलको शिक्षा पुतलो पारिदिनुपर्छ। त्यति भएपछि समाज पुतलो हुन्छ। अनि
शिक्षा क्षेत्रलाई सबभन्दा पहिले गिराउनुपर्छ
गिराउनु पर्यो शिक्षा क्षेत्र र नारी शक्ति दुइटै गिराउनुपर्छ।
नारी शक्तिलाई।
उसले त्यो रिपोर्ट गरेको रिपोर्ट अहिले लिखितम पार्लियामेन्टमा छँदैछ।
भेट्न पनि पाइन्छ, विभिन्न शिक्षा क्षेत्रमा त्यो लगाइएको पनि भेटिन्छ र हामीसित पनि छ। त अब त्यो बेलामा चलेको सरकारले त्यो कामको सुरुवात गर्यो। अब गर्नु पर्यो, त्यो गरेपछि के भयो त भने उसले कानुन बनायो। कानुन बनाएर नारीहरूले गायत्री मन्त्र जप्न हुँदैन भन्ने दुई चारवटा किताबहरू लेखिदियो, संस्कृतमा बनाइदियो, दुई चारवटा श्लोकहरू बनाइदिइसकेपछि जनैहरूको पनि खोज्ने काम गर्यो। एउटा अलि पुरानो समयमा चिठीको पछाडि 74 लेखिन्थ्यो, त्यस 74 लेखिन्थ्यो।
चौरत्तर एकदम त्यो चिठीको पछाडि चौरत्तर किन लेखिन्छ त्यसो?
त्यसको तात्पर्य के रहेछ भने यो चिठी खोल्यो भने कसैले अथवा गलत व्यक्तिले खोल्यो भने जसलाई लेखेको हो ऊभन्दा बाहेकको मान्छेले खोलेको खण्डमा 74 गाडा जनाई जलाएको अपराध लागोस्। त कुनै बेला बेलायती सरकारले भारतवर्षको चौरमा सम्पूर्णको जनैहरू खोसेर सार्वजनिक स्थलमा 74 गाडा जनै जलाएको रहेछ। त त्यो महान भीषण अपराधी काम भनेर त्यो बेलामा मान्यता भएको कारणले भीषण अपराध लाग्छ है भनेर सचेत बनाएको रहेछ त्यो 74। त त्यसरी जनैहरू खोसियो, महिलाहरूलाई अधिकार वञ्चित गरियो गायत्री मन्त्र जपबाट। त्यतिपछि जातिपातीका कुराहरू लडिराखेकै थियो त्यति बेलादेखि पनि, पहिल्यैदेखि त जातिपातीहरूको छँदै थियो। अब त्यसमा त्यति बेला पनि त भारतमा राज्य गरिरहेका राज्य पक्षहरूको सहयोगमा लागेका जागिर खाएका विभिन्न व्यक्तिहरू त छँदै थिए। त्यति बेलासम्म मान्छेलाई गायत्री मन्त्रको महत्त्व थाहा थियो। त हाम्रो गायत्री चाहिँ नखोसिदिनुहोस्, हाम्रो गायत्री त जोगाउन कसरी, हामी त तपाईँको सेवक हौँ भनेर उनीहरूले गरेको अनुनयलाई स्वीकार गरी यदि तिमीहरूले गायत्री आफ्नो जोगाउने हो भने गोप्य राख, गोप्य राख भन्यो। त्यो कारणले
यो कारण चाहिँ गोप्य राख भनेको कारण चाहिँ त्यो हो।
अर्कालाई नसुनाऊ, तिमी आफू आफू व्यक्तिगत गर, अर्कालाई नसुनाऊ। यो हामीले कानुनै बनाइसक्यौँ, अब राज्यमै निषेध गरिसक्यौँ। एउटा पक्ष भयो। अर्को पक्ष यसको दार्शनिक, धार्मिक, आध्यात्मिक गहिरो पक्ष पनि छ। आध्यात्मिक गहिरो पक्ष भनेको के हो भने विश्वामित्रले वशिष्ठले गायत्रीलाई श्राप दिएको भन्ने पनि एउटा विषयवस्तु छ। त्यो श्राप दिएको भनेको चाहिँ के रहेछ त भन्दा व्याख्याकारले जसरी व्याख्या गर्दै पनि भयो, किनभने व्याख्याकारले नै अध्ययन गरेको छैन, ठुलो समस्या छ।
मन्त्र भन्नाले मनना कायन इति मन्त्र, मन्त्र भनेको त अलिक गोप्य हुन्छ भन्ने हिसाबले चाहिँ गोप्य रूपले जपेको हो कि?
मनलाई, मान्छेको भावनालाई त्राणा गरेर त्यसलाई तार्न सक्ने अथवा उजागर गर्न सक्ने, उचाल्न सक्ने शक्ति भनेको हो। मन भनेको मनन गर्ने, गोप्य राख्ने अर्थ मात्रै लाग्दैन। अर्को विषयवस्तु, हाम्रो वेद भनेको अत्यन्त गहन भास्ट साहित्य हो। हाम्रो प्रतीक को स्वरूपमा हाम्रा शास्त्रहरू निर्माण भएका छन्। एउटा श्लोकबाट हजारौँ लाखौँ अर्थ लाग्ने पनि श्लोकहरू छन्, किनभने अत्यन्त विद्वत्त व्यक्तित्वहरूले निर्माण गरेका ती श्लोकहरू हुन्। त त्यसमा वशिष्ठ भनेको विश्वामित्र भनेको श्रापमा, विश्वामित्र वशिष्ठका श्राप परेको छ, अरूले गर्न हुँदैन भनेको कुराको चाहिँ वास्तविक अर्थ के रहेछ त भन्दा अहिले हामीलाई त के सजिलो भयो भने पण्डित श्रीराम शर्मा विश्वामित्र पनि छन्, वशिष्ठ पनि छन्, ज्ञान हो रहेछ उनले गरेको त्यो पनि प्रश्न भएकै छ। उहाँले सरल भाषामा हामी सबैलाई सिकाइदिनु पनि भएको छ, किताब दिनुभएको छ। त्यसमा उहाँले के भन्नुभएको छ भने यसको वास्तविक अर्थ हो विश्वामित्रले मात्रै गायत्रीको उपलब्धि पाउँछ, वशिष्ठले मात्रै पाउँछ भन्नाको कारण हो जो सबैलाई मित्रभावमा जाने विचारको शुभारम्भ गर्छ त्यसले गायत्री पायो। जसले विशिष्ट कार्य गर्नको चेतना विशिष्टतापट्टि लग्यो, अधोगतिबाट उँभो गतिमा आफ्नो चेतनालाई लग्यो, उसले गायत्रीको प्रतिफल प्राप्त गर्छ। त्यसरी अर्थ दिनुभएको छ। त यो आध्यात्मिक पक्ष भयो। यसको विशेष यो गायत्री नारीबाट के, नारीलाई कति, यो सम्पूर्णदेखि लिएर नारी यो उपनयनका कुरा भए, जनैका कुरा भए, गायत्री मन्त्रका भए, साधनाका भए, गायत्री महाविज्ञान भन्ने किताब रचिएको छ। यति विशिष्ट किताब छ यो, विश्वमा सर्वोत्कृष्ट किताब, अप्राप्य किताब, अमूल्य किताब भनेर मान्यता प्राप्त गरिसकेको छ। त्यो किताब यदि हामीले हेऱ्यौँ भने हामीलाई खुल्छ। त्यो किताब धेरै भाषामा धेरै राष्ट्रले बनाइसकेको छ। हामीले नेपालीमा बनाउनको लागि पनि सानो प्रयास गरेका छौँ। हुनसक्छ अब एक दुई महिनामा नेपालीमा पनि आउला, हिन्दीमा हामीसित छँदैछ।
आउँछ।
र त्यसले खोलेको छ। अब यो गायत्रीको भएको त ल हामीले वेद पढ्न हामी सक्दैनौँ, हामीलाई वेद पढ्ने यो कलिको भागादौडको जिन्दगीमा फुर्सद पनि छैन, हामी पैसाकै पछाडि दौडिँदा दौडिँदै जीवन काटिराखेकै छौँ। त्यति नै बेलामा पनि सानो सोचले थोरै मनन गर्दा पनि के हुन्छ त भन्दा यदि नारीहरूलाई चाहिँ नि ज्ञानबाट वञ्चित गराइदिने हो भन्ने बित्तिकै त समाज त आदि त लङ्गडो भइगयो। आदि खुट्टो भाँचिने बित्तिकै लङ्गडो समाज कसरी अगाडि जान सक्छ? एक, नारी समाजकी जन्मदात्री हुन्, उनैले सन्तानलाई जन्माउनुपर्छ। आफ्नो सन्तानलाई उनले दिने संस्कार शिक्षा उनीसित जे छ त्यही दिन सक्ने हो, एउटा विषय। अर्को विषय ऋषिहरूको परम्परालाई हेर्ने हो भने सम्पूर्ण ऋषिहरू दाम्पत्य जीवनमा बाँधिनु भएको छ। हाम्रा अवतार देवताहरूले पनि दाम्पत्य जीवन देखाइएको छ। नारी शक्तिको महत्त्व त्यहाँबाट पनि कति प्रष्ट देखिएको छ। अर्को त्यहाँभन्दा आदिकालमा जाने हो भने महत्त्वपूर्ण कामहरू नारीलाई सुम्पिएको देखिन्छ। जगतको सम्पूर्ण अर्थव्यवस्थालाई लक्ष्मीको रूपमा भनिएको छ, बुद्धि व्यवस्थालाई सरस्वती भनिएको छ, सङ्गठन व्यवस्थालाई दुर्गा भनिएको छ र कसैलाई गरिएको कुरामा भएका कमी कमजोरीलाई सुधार गर्ने क्रममा कालीका रूप पनि नारीलाई नै दिएको छ। त्यो बेलामा के ब्रह्मा विष्णु महेश जस्ता शक्तिशाली पुरुष नभएर हो र? शक्तिशाली पुरुष त थिए त। त नारीलाई अग्रणी स्थानमा प्रकृतिले पुरुषलाई भन्दा नारीलाई बढी शक्ति प्रदान गरेरै जन्माएको छ। यदि उसित सुसुप्त अवस्थामा रहेको शक्तिलाई जागृत गर्ने व्यवस्था अनुकूल मिल्ने हो भने नारीभित्र अथाह शक्ति छ, विकास गर्न सक्छिन्। उनले अथाह आफूलाई पनि विकास गर्न सक्छिन्, आफ्नो भएका सम्पर्कका व्यक्तिलाई पनि विकास गर्न सक्छिन् र समाजलाई पनि बनाउन सक्छिन् भन्ने कुरा त जति पनि उन्नति भएका महामानवको पछाडिहरू नारी शक्तिको योगदान हामी सबैलाई प्रष्ट छ। इतिहास बोलिराखेको छ, धर्मशास्त्रले देखाइराखेको छ, यत्रा प्रमाण हामीसित छन्। अहिलेकै अवस्थामा पनि, वर्तमान अवस्थामा पनि अब समाजमा हेर्न जाउँ, आयस्रोत कम भएको व्यवस्थित नारी भएको घर, अब आयस्रोत बढी भएको अस्तव्यस्त नारी भएको घर, त्यो दुईटा तुलना गर्ने बित्तिकै हाम्रो वेद छङ्ग हुन्छ।
अवश्य नै। दर्शक महानुभावहरू, दिजूले नारीको विषयमा प्रष्ट रूपमा खुलाइदिनु भयो। हुन त यत्र नार्यस्तु पूज्यन्ते रमन्ते रमन्ते तत्र देवता भनेर पनि भनिएको छ। जुन घरमा नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि पूजिन्छन्, देवताहरूको पनि सम्मान हुन्छ भनेर भनेको छ। हुन्छ, नारी सरस्वती हुन्, नारी देवी हुन्, नारी काली हुन्, नारी दुर्गा हुन्, नारी धरणी हुन्, पृथ्वी हुन्, जसले यो सृष्टिको रचना थामेकी छिन्। त्यसैले त आमा नभएको घर स्वर्ग समान हुँदैन। जहाँ आमा हुँदिनन्, जहाँ नारी हुँदिनन्, जहाँ जुन घरमा श्रीमती हुँदिनन्, जुन घरमा श्रीमती प्रसन्न हुँदिनन्, त्यो घरमा जान मन लाग्दैन। बाहिरै खान्छ त्यो पुरुषले, बाहिरै रमाउँछ, घर जाँदैन। तर श्रीमती आइसकेपछि त्यो घरमा माया, मोह, प्रेम र सद्भावको वातावरण छ, स्त्री जातिलाई सम्मान गरिन्छ भने त्यो घर स्वर्गतुल्य हुन्छ भन्ने जस्तो कुराहरू पनि दिदीले भन्नुभएको छ। दिजु, यो गायत्री परिवारमा हजुर प्रवेश गर्दाखेरि आजका जुन कर्मकाण्डमा जुन नजिक भएका ब्राह्मण देवहरूबाट हजुरलाई अपमानित हुनु परेको त्यस्तो क्षण कुनै छ? हजुरलाई गायत्री महिलाहरूले जप्नु हुँदैन, जनै लाउनु हुँदैन, यो के सोचेको, यो के गरेको हो यो भन्ने जस्ता कुराहरू हजुरलाई आएन जीवनमा?
मैले त अलि अब अहिले भर्खरै भर्खरै भएको हुनाले 15-16 वर्ष मात्रै भयो, त्यस्तो स्थितिबाट त समय अलि अगाडि आइसकेको पनि होला। मनोवैज्ञानिक दृष्टिले पनि के गर्छ भने जोसित भित्रबाट पुरा विश्वास गरेर आत्मशक्ति विकास गरिसकेको छ त्यसको अगाडि परिसकेपछि विरोधी पक्ष पनि कमजोर हुन्छ। यो पनि एउटा विज्ञान हो। त्यो कमजोर भएकै हो जस्तो मलाई अनुभूति हुन्छ। मलाई त्यस्तो सामना चाहिँ गर्नु परेको छैन। जहाँ जहाँ अलिअलि सामना देखिन्छ त्योसित म कति 1% डराएको पनि छैन, किनभने मलाई बल छ पण्डित श्री राम शर्मा आचार्यको। उहाँले अत्यन्त प्रमाणित सूत्र जो दिनुभएको छ त्यही प्रमाणको आधारमा म अगाडि बढेको कारणले मैले त्यो विघ्न बाधा पाएको छैन, भोगेको छैन। र मैले जति पनि जति सकेँ मेरो अवस्था व्यवस्था आफ्नो हैसियत अनुसारले जहाँ जहाँ गायत्रीका प्रचार प्रसारहरू गर्न म गएको छु, शिक्षा क्षेत्रमा, अफिसियली क्षेत्रमा, बौद्धिक क्षेत्रमा भन्दै जाँदा युनिभर्सिटीमा समेत म साधारण गृहिणी, साधारण एउटा तल्लो लेभलकी शिक्षिका पदमा रहेर काम गरेको मान्छे युनिभर्सिटीका प्रोफेसरज्यूहरूलाई मैले के सिकाउने, त्यहाँ पनि म गर्वसाथ फर्किन पाउने स्थितिहरू मैले अनुभूति गरेको छु। यसको सम्पूर्ण श्रेय कहाँ जान्छ भने पण्डित श्रीराम शर्मा आचार्यले के भन्नुभएको छ भने गायत्रीका दीक्षा लिऊ, आफूभित्रका लोभ मोह स्वार्थलाई अलिकति घटाउने काम गर, त्यसले बाधा दिन सक्छ र आफ्नो जीवनलाई प्रगतिमा लैजानको लागि सकारात्मक सोचको विकास गर, गायत्रीको शरणमा जाऊ, सूर्यमाथि विश्वास गर र सफलता आफै प्राप्ति हुन्छ। सफलता भाग्यको निर्माता आफै हो मनुष्य, कसैले दिने होइन। भगवानलाई पनि अनुनय गरेर केही प्राप्त हुँदैन। कर्मशील व्यक्तिलाई भगवानले नदिएर सुख पनि छैन। यी कुराहरू अत्यन्त क्रान्तिकारी कुराहरू उहाँले दिएको कारणले ती कुराहरू मेरो दिमागमा स्थापित भएका कारणले अनुभूति त्यस्तो भएको छैन, सफलता प्राप्त गरेको पनि छु। र अहिलेसम्म पनि मलाई चाहिँ के छ भने मैले गर्नुपर्ने कामहरू चाहिँ गर्न नसकेको मात्रै हो, गरेको ठाउँमा असफलता छ।
अवश्य दर्शक महानुभावहरू, दिदीले के भनिस्यो भने सूर्यको उपासना गर, गायत्री मन्त्र जप गर। सूर्यको विषयमा त के चर्चा गर्नु, म एउटा शुक्रकीटको थोपाले जपा कुसुम सङ्काशम काश्यपेय मारुतिम तमोरिम सर्वपापग्नम प्रणतोस्मि दिवाकरम भन्ने मन्त्रले अथवा आकृष्णेन रजसा वर्तमानो निवेशैन वर्तन वर्तन च हिरण्येन सविता रथेन देवो याति भुवनानि पश्यन् भन्ने मन्त्रले अथवा ओम दिवाकराय नमः, ओम प्रभाकराय नमः, ओम मित्राय नमः, ओम रवै नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरीचय नमः, ओम आदित्याय नमः, ओम खगाय नमः, ओम पूषणे नमः, ओम भानवे नमः, ओम जगच्चक्षुषे नमः भनेर भगवान सूर्यनारायणलाई दैनिक रूपमा जल अर्घ दिनुहोस्। सूर्यनारायणको भर पर्नुहोस्, अवश्य पनि तपाईँका हरेक कार्य सिद्धि हुन्छन्, निरोगिता प्रदान हुन्छ र कहीँ जानु पर्दैन, कुनै तीर्थ जानु पर्दैन। तपाईँहरूले सूर्यको उपासना गर्नुहोस् भनेर दिदीले भन्न खोज्नुभएको सार म यही ठान्छु। र गायत्री भनेको सूर्यकै उपासना हो। एउटा डल्लो उदाउँछ त्यो आकाशमा, तर सारा ब्रह्माण्डका फल पाक्छन्, सारा ब्रह्माण्ड न्यानो हुन्छ। हामीले एउटा बत्ती बाल्यौँ भने एउटा कोठा उज्यालो हुँदैन राम्रोसँग, तर एउटा डल्लो आकाशमा उदाउँदाखेरि सारा जगत उज्यालो, सारा जगत न्यानो। याद गरौँ, भगवान सूर्यनारायण कसैका लुगा सुकाउनुको लागि उदाउनु भएको होइन। संसारको पश्येम सरसतम जीवेम सरसतम शृणुयाम सरसतम, यो संसारलाई हेर्नको लागि, यो संसारमा गरेका प्राणीहरूले गरेका सत्कर्म र दुष्कर्म अथवा पाप र पुण्यको लेखाजोखा गर्नको लागि दिनमा सूर्यनारायणको उदय हुन्छ र रातिमा चन्द्रदेवको उदय हुन्छ। यो कुरा दिदीबाट पनि प्रष्ट भइसकेको छ। सूर्यनारायण त्यत्तिकै उदाउनु भएको छैन। सूर्य र गायत्रीको महिमाको विषयमा धेरै कुरा दिदीले चर्चा गरिसक्नु भएको छ। हजुरले शङ्ख पनि आफै बजाइसिन्छ?
बजाउँछु, बजाइदेऊ।
बजाउन। दर्शक महानुभावहरू, नारीले शङ्ख बजाउनु हुँदैन, नारीले शालिग्राम पूजा गर्नु हुँदैन, नारीले गायत्री मन्त्रको जप गर्नु हुँदैन भन्ने एउटा नारीलाई अपमान गरेको समाजले आज नारीले शङ्ख बजाउनु हुँदो रहेछ, नारीले गायत्री मन्त्र जप्नु पनि हुँदो रहेछ भन्ने जस्ता विषयमा आज दिजु सावित्रीले हामी माझ प्रश्न पारिसक्नु भएको छ। आज हामी नारीले शङ्ख बजाउँदा बज्दो रहेछ कि रहन्छ, हामी आज हेरिहालौँ। उहाँकै मुखबाट शङ्ख बज्दैछ।
शङ्ख साँच्चै शङ्ख भएकै कारणले कृष्ण भगवानले नि बजाए। कृष्ण भगवान त्यत्तिकै पृथ्वीमा आएका पनि त होइनन्, आवश्यकता पर्यो र आएको। कलियुग लाग्न आँट्यो, सन्देशहरू दिनु पर्यो। कलियुगका मान्छेहरू नष्टभ्रष्ट होलान्, शरीर पनि थाम्न नसक्लान्, परिवार पनि थाम्न नसक्लान्, समाजलाई नै बिगार्देलान् भन्ने त ईश्वरी उसले बनाएको संरचना हो नि, उसलाई त पिर हुन्छ यो कुराको। र सन्देश रूपक लेखेर गीता र काम गरेर यो सम्पूर्ण महाभारत देखाइदिएको हो। त त्यसमा कृष्णले शङ्ख बजाउनु भएको छ। अहिलेका मनोवैज्ञानीहरू के भन्छन् त शङ्खलाई भन्दा, वरिपरिको वातावरण शुद्ध हुन्छ,
थेरापी पनि भन्छन् यसलाई।
कलह शान्ति हुन्छ र जति पनि नकारात्मक तरङ्गहरू हावामा हुन्छ त्यसलाई शमन गर्छ र शान्ति र समृद्धि वातावरणको सिर्जना हुन्छ भन्छ वातावरणविदले। मनोवैज्ञानिकले के भन्छ, मनुष्यमा भएको विकृतिमूलक भावनालाई शमन गर्छ र सकारात्मक भावनाको विकास गर्छ भन्छ। स्वास्थ्य विज्ञानले हाम्रो शरीरमा भएका हरेक अङ्ग प्रत्यङ्गहरू यसले स्वस्थ बनाउँदै जान्छ र यसमा यो दैनिक बजाउने मान्छेले यसको अभ्यासकर्तालाई कुनै पनि अङ्ग प्रत्यङ्गमा रोगै लाग्दैन भन्छ। त भएका सम्पूर्ण अहिलेका वैज्ञानिकहरूले समर्थन गरेको यो चिज के कारणले वञ्चित गरियो, यो त अहिले नारीहरूले त प्रश्न गर्नुपर्ने विषय भएको छ। हामीले यत्रो उपलब्धिमूलक चिजबाट वञ्चित किन हुनु पर्यो, किन यत्रो अन्याय सहनु पर्यो, यो हामीले प्रश्न त गर्नुपर्ने हो। तर स्थिति के छ आजको भने प्रश्न कसलाई गर्ने जवाफ दिने योग्यता भएको व्यक्ति आज देखिन छोडियो। के कारणले भने धर्मको व्याख्या गरिएका, धार्मिक पक्ष समातिएका, हामी हौँ धर्मका ठेकेदार भनेका व्यक्तित्वहरूले न त वेदको अध्ययन गरेको देखिन्छ, न त आचरणमा धर्म उतारेको देखिन्छ। यो हाम्रो दुःखलाग्दो स्थितिमा हामी यति मात्रै निवेदन गरौँ, हरेक नारीले पुरुषले भन्दा पनि अगाडि राखेर शङ्ख बजाउँ, आफ्ना बालबच्चाहरूलाई शङ्ख सिकाउँ। हामी रोगले ग्रसित हुँदैछौँ, अत्यन्त पारिवारिक कलहले ग्रसित हुँदैछौँ, परिवार खण्डित हुँदैछ, नारीका अस्मिताहरूको असुरक्षित अवस्था आइरहेको छ। यसमा नारीलाई जोगाउन सक्ने शक्ति र सन्तानको संरक्षण गर्न सक्ने शक्ति गायत्रीसँग सँगसँगै शङ्खसित छ।
लागि शङ्ख घोष गरौँ।
यसलाई सबैले अवलम्बन गरौँ। सबैमा अनुनय।
धन्यवाद दिजु, हजुरले यो उदाहरणीय काम गरेर देखाउनु भएको छ यो समाजमा। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र सावित्री दिजूसँग आज हामीले धेरै कुराहरूको विषयमा मन्थन गऱ्यौँ, तर यो आधा ज्ञानको सागर छ उहाँभित्र, मैले कति कोट्याउन सकेँ अब तपाईँहरूले नै जानकारी दिनुहोला। र यो कार्यक्रमलाई हामी धारावाहिक रूपमा अझ क्रमशः नारीको विषयमा र धर्म र ज्ञान र विज्ञानको विषयमा अझै उहाँसँग कोट्याउने प्रयत्न गर्नेछौँ। तपाईँहरूलाई यो धारावाहिक रूपमा यो कार्यक्रम पक्का पनि हामी सुनाउनेछौँ। अन्तमा दिजु, यो समाजलाई परिवर्तन, आजका युवाहरूमा भएको वितृष्णा र नारीमाहरूमा पुरुषहरूमा अहिले देखिएको चाहिँ यो वितृष्णा भाव होइन, धार्मिक अनास्थाको विषयमा हजुर के भन्न चाहनुहुन्छ यो केदार चन्द्र टिभी मार्फत?
पण्डित श्रीराम शर्मा आचार्यले घोषणा गर्नुभएको अनुसार के भनिएको छ भने यस्तो अवस्था आजभन्दा पहिला कहिले पनि भएको थिएन। जति पनि अवतारहरू भए त्यो अवस्थामा यो स्थितिमा समाज पुगेकै थिएन। समाजहरूको भनौँ न सत्ययुगमा दानव र देवताको छुट्टा छुट्टै ठाउँहरू हुन्थ्यो, देवलोक दैत्यलोक भनिन्थ्यो। पछि आएर त्रेतायुगमा आएर एउटै लोकमा दानव र देवता बस्ने गरे। द्वापरमा आएर एकै परिवारमा दानव र देवता बसे भने कलीमा एउटै मनुष्यभित्र दानव र देवताको बास रहेको छ अहिले। त जब मनुष्यभित्र दानवले बास गरिसक्यो भने यो मानव समाज नभएर दानव समाजको अनुभूति हुनु स्वाभाविक हो र भइराखेको पनि छ। तल जान हरेकलाई सजिलो छ, माथि उक्लिन गाह्रो भएको कारणले समाज तल तलै जाँदैछ। यसै अवस्थामा पण्डित श्रीराम शर्मा आचार्यले आफ्नो जीवनलाई तपको बलमा तपमा सम्पूर्णता समर्पण गर्दै गायत्री परिवारको सिर्जना गरिदिनु भयो र उहाँले 7वटा अभियान यसमा शुभारम्भ गर्नुभएको छ। साधना, स्वास्थ्य, शिक्षा, स्वावलम्बन, नारी जागरण, पर्यावरण, वातावरण, कुरीति र दुर्व्यसन उन्मूलन, यो 7वटा अभियानमा गायत्री परिवारले कार्यक्रम सञ्चालन गर्छ। यज्ञको माध्यमबाट सम्पूर्ण जगतको शुद्धताको साथसाथै 84 लाख प्राणीहरूको पोषणको साथसाथै पर्यावरण वातावरणको शोधन गर्दै नवग्रह 27 नक्षत्रका शोधनको साथसाथ मनुष्यभित्र भएको नकारात्मक चेतनालाई सकारात्मकमा लैजानको लागि गायत्री यज्ञ, आफ्नो बुद्धिलाई सद्बुद्धिमा परिणति गर्नको लागि गायत्री मन्त्र। सप्त अभियानको माध्यमबाट अहिले व्यक्ति निर्माण, परिवार निर्माण, समाज निर्माण भइरहेको उपलब्धि देखिराखेको छ समाजमा। यहाँ मात्र नभई धेरै देशहरूमा पनि गायत्री परिवारले दिएका सूत्र फर्मुलाहरू आफूले अनुसरण गरेर व्यक्तित्वहरूले अत्यन्त उत्कृष्टता प्राप्त गरिरहेको, सफल जीवन भोगिरहेको स्थिति छ। त्यसैले यो प्रमाणित भइसकेको छ। यसले पक्कै आज समाजमा भएको विकृतिहरूको निराकरण गर्न सक्छ। त्यसैले म सबैमा हात जोडेर निवेदन गर्न चाहन्छु, घरका सबैभन्दा अगाडि लागेर घरकी महिलाले र सम्पूर्ण पुरुषवर्गहरूले घरको महिलाको उसको भित्र भएका लुकेका शक्तिहरू जागृतिको गर्नको लागि सपोर्ट गरिदिएर, सहयोग गरिदिएर महिलाहरूको विकास गराउँ र बाहिरी शिक्षित विकासको साथसाथै आन्तरिक संस्कार विकास भएकी महिला र शिक्षासित सँगसँगै विद्या भएका विद्यार्थी र संस्कारयुक्त परिवारको निर्माण गर्न सकेको खण्डमा साँच्चै हाम्रो समाजको विकास अवश्यमेव छ। यो कुरा गायत्रीका सूत्रबाट प्रभावित हुन्छ नै, प्रमाणित भएको हुनाले सबैमा यसै क्रममा आफूलाई चलाउन हुनको लागि निवेदन गर्न चाहन्छु।
श्रीराम शर्मा आचार्यज्यूका अनुयायी शिष्य सावित्री दिज्यूलाई
स्टिकर कितना था? स्टिकर लगभग 89 है, 89 पीस।
आजको कार्यक्रमबाट विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि उहाँका आध्यात्मिक प्रवचनहरू हामी तपाईँहरूलाई जोड्ने नै छौँ।
गायत्री मंत्र वाला। हाँ,
आजको कार्यक्रममा क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता युवराज तिमल्सिना आजको कार्यक्रमबाट विश्राम लिन चाहन्छु।
चलिए, कोई दिक्कत नहीं है। हाँ, मंत्र वाला 19 है।
धन्यवाद।